प्रत्येक दिनमा मेरो यो पीडामा बस्दा बस्दा मेरो कन्डो दुखिसक्यो, अझैसम्म म यो पापर उठ्नु आँटिसक्यो। रातभरि सुत्नु पनि पाएको छुइनँ, अन्तरवार्ता पनि दिएको दिएकै, अनि कहाँबाट सक्नु?
समस्या
दाइले विदेशबाट पैसा पठाइदिनु भएको थियो, त्यसैले जोडेको।
ए
के भन्छ, छिमेकी सोधिँदैन, आफू त्यहाँ हेरिरहनु भ्याइँदैन, केही पनि छैन भन्नु छ।
ए
नयाँ केटी ल्याइएका छ भने बेलुका लागेपछि ड्युटी लागिन्छ, नाइटको ड्युटी।
नाइटको ड्युटी भनेको चाहिँ के?
अब नाइटको ड्युटी भनेको अर्कालाई उपचार गर्ने।
नमस्ते हजुरबा, के छ नयाँ नौलो खबर?
नमस्कार, ठिकै छ। नयाँ नौलो खबर के छ? केही पनि छैन भन्नु छ। नयाँ केटी ल्याइएका छ, त्यसले गर्दाखेरि यो विश्वमा राष्ट्रमा हमला र के अरे भएको हुनाले हामी पनि अब नमस्कार भन्ने बेला भएको छ।
अब हजुरआमाको खबर चाहिँ के छ? हजुरआमै भने मैले हजुरबासँग आउनु भएपछि के छ नयाँ नौलो खबर हजुरको?
ठिकै छ, नयाँ नौलो सबै ठिकै छ।
अनि अब पछिल्लो समय त तपाईँहरू एकदम होइन सामाजिक सञ्जालहरूमा सबैजना देश विदेशबाट तपाईँहरूलाई चिनिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हामीले सबैमा खुसी छौँ। हामी भिन्नका टेलिभिजनमा हालेको टेलिभिजनबाट भएको साथीभाइहरूले हेरेकोलाई हामीलाई घरको मेरो श्रीमती अपाङ्ग भएको र मेरो घरको अवस्था आर्थिक कमजोरी हुनाले मलाई साथ सहयोग विभिन्न साथीहरूले गर्छ कि र यो टेलिभिजनमा हेरेको साथीहरूले साथ सहयोग गर्छ कि भन्ने हाम्रो आश्वासन गरियो।
अनि अब तपाईँहरू टेलिभिजनमा छाइरहनु भएको छ होइन, अनि यसरी छाउँदै गर्दाखेरि तपाईँले हेर्नु भएको छ कि छैन? आफै टेलिभिजनमा देखिएको चाहिँ देख्नु भएको छ कि छैन?
त्यो त हेरेको छुइनँ मैले।
ए, छरछिमेकीले चाहिँ के भन्छन् त? अनि यति धेरै तपाईँ देश विदेशमा चिनिनु भएको छ, सबैजना देश विदेशका नेपालीहरूले हेर्दैछन्, कस्तो लागिरहेछ? छिमेकीहरूले के भन्छन्?
अब छिमेकीहरूले के भन्छ, छिमेकी सोधिँदैन, आफू त्यहाँ हेरिरहनु भ्याइँदैन।
अनि हजुरबा के गर्नुहुन्छ त दिउँसो? अरू कामहरू, घरको काम, घरायसी कामहरू के के हुन्छन्, के गर्नुहुन्छ?
अब घरेसी काम भनेको अब व्यवहारमा कस्तो भने अब काम गरिन्छ, गाई राँगा भैँसीलाई घर घुर्यानमा यसो के अरे काम गरिन्छ भ्याइन्जेलसम्म। भ्याइएन भने बेलुका लागेपछि ड्युटी लागिन्छ, नाइटको ड्युटी।
नाइटको ड्युटी भनेको चाहिँ के?
अब नाइटको ड्युटी भनेको अर्कालाई उपचार गर्ने।
ए,
तपाईँहरूको भनेको नाइटको ड्युटी काम भन्ने तपाईँहरूको होला भन्ने कुरो होला, तर मेरो त अर्कै नाइटको ड्युटी हो त्यो।
त्यो भनेको चाहिँ कस्तो, अलिकति खुलाइदिनु न सबैजना हेर्ने दर्शकहरूलाई।
अब के के गर्दै गर्दै जाँदाखेरि 12 बजी रातमा आउनुपर्छ
के के गर्दै भन्नाले चाहिँ अलिकति स्पष्ट खुलाइदिनु न दर्शकहरूलाई।
दर्शकलाई। अब म ढोल ढेङ्ग्रो नाच्दै हिँड्दै जाँदाखेरि कहाँसम्म पुग्छु, अनि फर्केर आउने बेलामा 12 बजी रात हुन्छ।
ए ए
अनि त्यहाँदेखि एकछिन सुत्यो, उज्यालो हुन्छन्, आफू निन्द्रैभरि यसो गर्दै हिँड्नुपर्छ।
ए ए रमाइलो छ जिन्दगी बाजे।
रमाइलो छ अहिलेसम्म चाहिँ। अब
अलिकति अहिले जम्मा उमेरले कति 68 पुग्नुभयो है?
68, 67, 67,
67 हाम्रो हजुरआमा अहिले 21 लाग्दै हुनुहुन्छ।
21।
अनि कसरी अलिकति तपाईँहरूको भेट कसरी भयो त्यो बताइदिनु न सबै दर्शकहरूलाई।
यो दर्शकले मैले भेट गराएकोलाई दर्शकलाई सुनाउनुको लागि के हुन्छ भने उहाँको बुवाले के के गर्नु जाँदाखेरि उहाँले मैले भेटेँ।
ए, धामी झाँक्रीको काममै जाँदाखेरि भेट्नुभयो उहाँलाई? ए, अनि कसरी कति समय लभ पर्नुभयो त, मायामा बस्नुभयो कि भगाएर बोकेर ल्याउनु भयो?
त्यो भगाउनुको पनि होइन, माया भने बोकेर ल्याएको भएन, हामी के अरे खुसी साथले हामी विवाह गरेको हो।
ए ए ए ए खुसी साथले विवाह गर्नुभयो। ए, अनि अहिले कस्तो चल्दैछ त तपाईँहरूको दाम्पत्य जीवन?
अहिले राम्रो चल्दैछ,
राम्रो चल्दैछ।
राम्रो चल।
ए, अनि तपाईँले हामीले सुनेअनुसार तपाईँले योभन्दा अगाडि पनि तपाईँ विवाह गर्नुभएको थियो अरे होइन?
यो पञ्चौँ हो।
ए, 5 पटक, पाँचौँ श्रीमतीको रूपमा तपाईँले उहाँलाई भित्र्याउनु भयो। अब हजुरआमालाई नि अलिकति सोधौँ न, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ नयाँ दाम्पत्य जीवन होइन? अब तपाईँको त पहिलो विवाहै होला होइन यो?
होइन, दोस्रो।
ए, कस्तो लागिरहेछ त तपाईँहरू एकदम होइन? अब उमेरले मायामा उमेरले छेक्दैन भनेअनुसार तपाईँहरूले एउटा उदाहरणीय रूपमा गाउँमा विवाह गर्नुभएको छ, कस्तो लागिरहेछ त तपाईँलाई चाहिँ अलिकति?
खुसी नै लागिरहेछ,
इष्टमित्र साथीभाइहरूले कस्तो खालको तपाईँहरूले रेस्पोन्स गरिरहनु भएको छ? अहिले त विदेश देश विदेशबाट सबै नेपालीहरूले तपाईँहरूलाई हेर्छन् देख्छन् होइन? अब छरछिमेकी आफन्तहरूले चाहिँ के भन्दैछन् त तपाईँहरूलाई?
राम्रै भनिरहेछ।
राम्रै भनिरहेछ। ए, अनि मैले फेरि हजुरबा राम्रो मजाले रमाइलोसँग गफ गर्नुहुँदो रहेछ, फेरि हजुरबालाई नै अलिकति प्रश्न गरेँ। दुई चार दिन केही हप्ता यता चाहिँ अब पत्रकारहरू एकदम तपाईँको घरमा चाहिँ दिन नबिराई आउँदैछन् भनेको सुनिन्छ, के हो खास कुरो भनिदिनु न।
अब तपाईँ आउनुभयो, अरू आयो, अब तपाईँले टेलिभिजनमा हाल्नुभयो, पत्रकारमा उसमा हाल्नुभयो, ती सबै त्यो टेलिभिजनकै मात्रै आउँदैछ। अब दिनमा 8 जना र 10 जना आएपछि म थाम्नु मेरो कन्ट्रोलै नथाम्ने भइसकेपछि
ए त्यसो भए अन्तरवार्ता दिँदा दिँदा तपाईँले एकदम
एकदम ऊ तातियो।
दिमाग पनि तातिरहेछ। आहा, अनि अस्ति अस्ति त अलिकति यहाँ छरछिमेकी म आउँदै गर्दा छरछिमेकीहरूले पनि अलिकति कमेन्ट गर्यो होइन, अलिकति हजुरबाहरूलाई चाहिँ पत्रकारहरूले आएर जे पाए त्यही प्रश्न गरिदिने, त्यस्तो नगरिदिनु भन्नु, तपाईँले जे पाए त्यही प्रश्न गरेकै हो पत्रकार साथीहरूले, कसो हो?
अब जबरजस्ती गरेपछि त मैले गरेको हो नि त।
ए जबरजस्ती तपाईँले त्यस्तो एकदम जुन नराम्रो नराम्रो प्रश्नहरू पनि गरे?
प्रश्न दियो नि त, उतार मैले गर्नु कर लागेर मैले गरेको, तर त्यो त्यस बेला चाहिँ मैले गल्ती गरेछु, त्यो गल्ती गरेछु।
ए गल्ती भन्नाले कस्तो गल्ती?
कसरी गल्ती भयो भने मैले त्यो प्रश्न त्यो चाहिँ नगर्नुपर्ने काम चाहिँ मैले विभिन्नहरू गरेको छु।
ए अँ
त्यो किनभने उनीहरूले त्यो प्रश्न दियो उनीहरूले, अब मैले प्रश्न उतार मैले त्यसरी गर्न बाध्यता परेर मैले गरेको, तर त्यो मैले गल्ती गरेको।
अँ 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 ए अब हजुरबालाई मैले अलिकति होइन तपाईँको जीवनसँग जोडिएको कुरालाई सोधेँ। जस्तो पक्कै पनि तपाईँले पाँचौँ विवाह भन्नुभयो होइन, उहाँसँग तपाईँले विवाह बन्धनमा हुनुहुन्छ, आधिकारिक रूपमा तपाईँहरू विवाहमा नबाँधिए पनि एउटा सामाजिक रूपमा विवाह बन्धनमा हुनुहुन्छ। अब जस्तो केही त तपाईँहरूको पनि बाध्यता होला, केही बाध्यता परेर विवाह गर्नुभयो या अथवा केही कारणले, अलिकति खुलाइदिनु न।
यो बाध्यता मैले उहाँको त बाध्यता थिएन होला, मैले चाहिँ मेरो चाहिँ बाध्यता भयो।
अँ अँ
मेरो नाति र नातिनी छ, ती नाति नातिनाको लागि मैले त्यो माया मेरो त्यो नाता नातिले गर्दाखेरि मैले ल्याएको।
अँ ए
त्यो आफ्नो भविष्यले सुधार गर्न र म यतिकोलाई म सुधार गर्छु भनेर मेरो उसले ल्याएको हो।
ए ए अलिकति आफ्नो जीवनलाई अब बुढेसकालमा अझ सहज बनाउनको लागि भन्नुभयो।
जीवनलाई सहयोग हुन्छ भने।
अँ
अनि एउटा हात मात्रै भयो, दुईवटा हात पारेको, एउटा हातले त ताली नबज्ने पऱ्यो, अब एउटा हातले ताली बज्ने भए भइहाल्थ्यो होला, तर दुईवटा हात जोडेर ताली बजाउने हुँदा मैले यो
अँ ए हो अँ
भकारीहरू।
अब मैले अलिकति हजुरआमालाई सोधेँ, तपाईँ चाहिँ कस्तो अलिकति वैवाहिक जीवनमा तपाईँभन्दा धेरै उमेरको पाएको एकजना हजुरबासँग विवाह बन्धनमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ अलिकति के कारणले गर्दा उहाँसँग आज विवाह बन्धनमा बाँधिन पुग्नुभयो, अलिकति बताइदिनु न।
मेरो त केही कारण थिएन हुन चाहिँ होइन।
हजुर।
अब यस्तो अब बुढेसकाल लाग्दै जानेछ, अनि बुढेसकालमा त सहारा एक अर्कालाई दिने, एक अर्कालाई सहारा दिने नै सबैभन्दा ठुलो कुरा हो। अब भर्खरकोहरूलाई त सहारा दिने मान्छे हुन्छन्, बुढेसकाल लागेको मान्छेहरूलाई त सहारा दिने मान्छे हुँदैनन्। त्यही कारणले पनि बिहे गरेको।
ए त्यसो भए अलिकति तपाईँहरू समझदारी रूपमा अब एकअर्कामा अब तपाईँहरू बुझेरै आउनुभयो। ए त्यस्तो हजुरबाले त अलिकति ढाँटेर फटाइ गरेर होइन, अब झुक्क्याएर त त्यस्तो ल्याउनु भयो होइन नि?
होइन,
ए त्यसो भए तपाईँ हजुरबासँग सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु।
ठिक छ। अनि अब योभन्दा अरू कुरा गरौँ भने हजुरबालाई म के प्रश्न गर्न चाहेँ भने अलिकति फेमस हुनु पनि, फेमस भनेको बुझ्नुहुन्छ हजुरबा?
फेमस हुनु भनेको अलिकति बुझ्नु त बुझेँ, तर त्यो प्रष्ट मैले बुझेको छु।
चर्चित, चर्चित चर्चित हुनु कतिको गाह्रो सजिलो रहेछ हजुरबा भनिदिनु त।
उहिले त चलचित्र भनेको त यो के अरे होलमा चलचित्र भनेको सुनेको थिएँ, त्यो सोचेँ मैले। तर यो अहिले यो विश्वमा राष्ट्र
होइन चर्चित
प्रसिद्ध हुनु, फेमस हुनु भनेको।
फेमस हुनु मात्रै रहेछ, यो त्यति मात्रै रहेछ।
होइन त्यो हुन पनि धेरै समस्या रहेछ नि त होइन? दिनै पत्रकारहरू आउँछन्, कति ठाडो परेर दिनु।
म भन्दैछु नि, त्यो दिन प्रत्येक दिनमा मेरो यो पीडामा बस्दा बस्दा मेरो कन्डो दुखिसक्यो, अझैसम्म यो पापर उठ्नु आँटिसक्यो।
तर
के भयो भने एउटा यो टेलिभिजनमा हामी मार्फतमा हामीले के भने यही टेलिभिजनभित्र हामी मार्फतमा हामीले सार सहयोग पाइन्छ कि भनेर यो टेलिभिजनभित्र हामीले बोलेको
ठिक छ।
दिए हाम्रो केही सुरक्षित हुन्छ कि भन्ने हाम्रो आशा छ।
समस्या छ तपाईँलाई उभिएर अन्तर्वार्ता दिनु बुढेसकालमा है?
अन्तर्वार्ता लिनु आज मेरो कति 6 दिन 7 दिन 9 दिन कि कति भइसक्यो यो अन्तर्वार्ता दिँदा दिँदा मेरो कन्डो नै दुखिसक्यो। त्यो बात आशा मात्र देखाएर यो टेलिभिजनले गर्ने हो, न त त्यो आशा पुरा गरिदिने। हामी लाटा निमुखालाई, लाटा सरहरूलाई हामीलाई केही थाहा छैन। मेरो घर गुजान स्थितिको अपाङ्गको स्थिति छ, सबैले थाहा भएको कुरो हो भने उसको सुरक्षित हुन्छ कि भनेर मेरो घर बनिन्छ कि यति बनाइदिन्छ कि भने यो टेलिभिजनले गरिदिन्छ कि र सार सहयोग हुन्छ कि भनेर हामीले गरेको।
हो।
अरू कुरो के गर्नु, त्यो हामीले धेरै कुरा गर्ने काम पनि हाम्रो छैन।
हो। जस्तो तपाईँहरूले त निकै केही महिना अगाडि नै विवाह गर्नुभएको है कि कसो हो?
10 महिना भयो।
10 महिनामा किन अहिले मात्रै तपाईँहरूलाई सबैजना पत्रकारहरूले खोज्दै आयो, यो चाहिँ कसरी भयो?
यो पत्रकार लाउने बुद्धराज यङयाङ यो झापाबाट आएको थियो, त्यो अहिले पनि त्यो उस अहिले गयो नि हो, उसले हो त्यो यो फेसबुकमा हालेछ, त्यो किशोरकोमा परेछ।
ए
किशोरले दियो त फेरि अर्कोमा दिँदा अर्कोमा दिँदा कता कताबाट एकैचोटि
हुरिएर आए।
हुर्रिएर आयो। अनि त्यो कमिलाको बिटाभन्दा पनि साह्रै भयो।
कस्तो लाग्दैछ त हजुरबा अब यसरी दिनकै यसरी एकदम पानी पनि खान नपाई अन्तर्वार्ता दिनुपर्दा कस्तो लाग्दैछ?
अब अन्तर्वार्ता दिँदा त पानी खाएर दिनु पाए त हुन्थेन। अन्तर्वार्ता आज म दिउँसोभरि पानी नै खानु पाएको छैन, रातभरि सुत्नु पनि पाएको छुइनँ, अन्तर्वार्ता पनि दिएको दिएकै, अनि कहाँबाट सक्नु?
समस्या हुँदो रहेछ चर्चित हुनु।
रातभरिको अनि सोध्नु सुक्नु, अन्तर्वार्ता पनि दिँदा त होस्।
होइन?
हाम्रो चाहिँ हामीलाई सहयोग पाऊँ भनेर हामीले उ गरेका छौँ, अपिल गरेका छौँ। ती अपिल विदेश अन्तर्राष्ट्रका नेपालीहरूले पनि हेरिराखेको होला, अन्तर्राष्ट्रका मन्त्रीहरूले पनि हेरिराखेको होला।
हो हो।
ती सबैले मेरो लागि चाहिँ साथ सहयोग मलाई हुन्छ कि भन्ने आश्वासन मैले गरिराखेको छु।
के भन्नुहुन्छ त हजुरआमा अब सबै दर्शकवृन्दहरूलाई तपाईँले चाहिँ?
के भन्न चाहन्छु भने अब हाम्रो घरको स्थिति त हेरिराख्नु भएको होला, अनि अब बर्खामा पनि पानी चुने अवस्था छ होइन। घरको स्थिति अवस्था कमजोर भएकोले अलिक अब सक्नुहुन्छ भने बाहिर छरिएर बस्नुभएको नेपालीमा मानिसहरू, नेपाली मनहरू अलिक हल्का सहयोग गर्नु सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गरिदिनु। अलिकति घरको अवस्था दयनीय भएको हुनाले तपाईँहरू घर बनाउन चाहनुहुन्छ।
हजुर।
ठिक छ, हस्, धन्यवाद तपाईँहरूको समयको लागि।